109 वटै पालिकामा यस्ता कार्यक्रमहरू भइरहेको छ। हामी देवदह नगरपालिका पनि हाम्रो नगरपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका घोषणा गर्ने अभियानका साथ देवदह नगरपालिका अगाडि बढेको छ। आज हामी देवदह नगरपालिकाले वडा नम्बर 9लाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडा घोषणा गरिरहँदा आज यहाँसम्म आउँदाखेरि हामीले हाम्रा नगरपालिकाभित्र रहेका 12वटा वडामध्ये 10वटा वडालाई हामी घोषणा गरिसकेका छौँ। अब हामीले 2टा वडा मात्रै घोषणा गर्न बाँकी छ, वडा नम्बर 4 र वडा नम्बर 5। वडा नम्बर 4 को पनि आज साँझै 4:30 बजे कार्यक्रम रहेको हुँदा सम्पूर्ण पत्रकारज्यूहरूलाई मैले निमन्त्रणा गरेँ र हामी वडा नम्बर 5 को छिट्टै वडा नम्बर 5लाई पनि पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडा घोषणा गर्छौँ। हामीले हाम्रा 12वटै वडालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडा घोषणा गरिसकेपछि हामीले जिल्ला समन्वय समितिलाई हाम्रा डकुमेन्टहरू पठाइसकेपछि जिल्ला समन्वय समितिले हाम्रो नगरपालिकाको अनुगमन गरिसकेपछि हाम्रो देवदह नगरपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका घोषणा गरेर हामी जानेछौँ। छिट्टै हामी देवदह नगरपालिकालाई फेरि भन्न चाहे पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका घोषणा गरेर जाने हाम्रो लक्ष्य भएको पनि मैले यहाँलाई जानकारी गराएँ। अघि नै काजी सरले भन्नुभएको छ, विशेष गरेर नेपाल सरकारले मातृ मृत्यु दर घटाउनको लागि यो अभियान सञ्चालन गरेको छ। यस वडामा 7980मा एक वर्षभित्र हाम्रा 60 जना आमाहरू सुत्केरी हुनुभएको छ। ती 60 जना आमाहरू घरमा सुत्केरी नभइकन विभिन्न स्वास्थ्य संस्थामा उहाँहरू सुत्केरी हुनुभएको छ। 60 जना सुत्केरी आमाहरूको घरमा हाम्रा स्वयंसेविका दिदीबहिनीहरू पुग्नु भएको छ। यस वडामा 6 जना स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले टोल विभाजन गरेर 60 जनै सुत्केरी आमा एक वर्षभित्र सुत्केरी हुनुभएको आमाहरूको घरमा पुग्नु भएको छ। उहाँहरू पुगिसकेपछि वडा स्तरीय प्रजनन समिति छ, वडा अध्यक्षको अध्यक्षतामा, वडा अध्यक्षको अध्यक्षतामा रहेको प्रजनन समिति, वडा स्तरीय प्रजनन समिति फेरि 20% आमाहरूको घरमा पुगेर अनुगमन गर्नुभएको छ।
अब यो
त्यो सँगसँगै 25% आमाहरूको घरमा पुगेर उहाँहरू अनुगमन गर्नुभएको छ। त्योपछि फेरि नगर स्तरीय प्रजनन समिति छ, म आफै संयोजक भएको। त्यो नगर स्तरीय प्रजनन समितिले 10% भन्दा माथि सुत्केरी आमाहरूको घरमा हामी पुगेका छौँ। हामी सबैले स्वयंसेविका दिदीबहिनीज्यूहरूले हाम्रो वडा स्तरीय प्रजनन समितिले 25% भन्दा माथि र नगर स्तरीय प्रजनन समितिले 10% भन्दा माथि अनुगमन गरिसकेपछि 4 पटक यहाँले गर्भवती जाँच गरेको। त्यो सँगसँगै लुम्बिनी प्रदेश सरकारले केही मापदण्डहरू तयार गरिदिएको छ। ती हाम्रा सबै मापदण्डहरू पुरा गरेपछि मात्रै, पुरा भएपछि मात्रै हामीले यस वडालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडा घोषणा गरेका छौँ। अब यो घोषणा गरेर मात्रै हुँदैन, आज हामीले सबै यहाँ उपस्थित भएर यस वडालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडा घोषणा गरेका छौँ। यसले मात्रै हुँदैन, अब यसलाई दिगोपन र सुनिश्चितता पनि हाम्रो जिम्मेवारी हो। तसर्थ फेरि अब एक वर्षभित्र फेरि कुनै आमा पनि घरमा सुत्केरी हुनुभयो भने फेरि हामीले गरेको यो काम जिरोमा पुग्ने हुँदा अब यसको दिगोपन र सुनिश्चितताको लागि सबै तपाईँ सम्पूर्ण आदरणीय जिम्मेवारी यहाँ वडावासी महानुभावज्यूहरू आउनुभएको छ। हामी सबैले हामीले यसको अनुगमन गरेर सबैलाई कन्भिन्स गरेर, विशेष गरेर गर्भवती आमाहरूलाई फेरि कन्भिन्स गरेर हामी टोल टोलमा पुगेर यस वडालाई जुन पुनः संस्थागत प्रसुति सेवायुक्त वडा घोषणा गरेका छौँ त्यसको दिगोपन र सुनिश्चित पनि असाध्यै आवश्यक रहेको छ। यो अभियानमा सहयोग गर्न पनि तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र देवदह नगरपालिकाको तर्फदेखि हार्दिक अनुरोध गर्दछु।